राम्रो हुने एकदम यो बाटो भनेपछि एकदमै कठिनपूर्ण छ, खालि चप्पल बिना नै हिँड्नुपर्छ। हेर्नुहोस् आफ्नो चप्पल पनि काटिरहेछ अलिकति। तर माथिबाट माथिको हिमाल हो यो, पुरा चट्टानको बाटो छ। तल रमाइलो त रमाइलो नै छ, तर कतिपय ठाउँमा यस्ता कुराहरू समस्यामा धेरै परिणत हुन्छन्। हिजो राति हामी हिँड्दा हिँड्दै पनि हिउँ परेको थियो है। सो रास्ता यसो तलको बाटो भरेको हिमालको बाटो हो। यसको बाटो बिना चप्पलमा हिमालको बाटो। उता हेर, उता हेर, खै यतापट्टि देखा त। ल हामी यस्तो अवस्थामा छौँ। हामीसँग एउटा यो साधन हुन्छ हिँड्नको लागि, अनि यो ब्याग हो हाम्रा। अब धेरै साथीहरू उताबाट पनि आइरहेको हुन्छ, तल पनि बसिरहेछन्, उता देखा त। धेरै कठिनपूर्ण यात्रामा पनि हामी समावेश हुने गर्छौँ है। किनकि म करिब 4 वर्षको समयपछि म यहाँ आएको छु। यसमा गाह्रो त गाह्रो नै हुन्छ, तर भगवान्को कृपाले हामी सुरक्षित नै हुन्छौँ। भगवान्ले हामी धेरै राखिरहेको हुन्छ। ऊ त्यहाँबाट आएका हौँ हामी। त्यहाँ एकदम आइस भएर नसक्ने अवस्थामा पुग्यौँ होइन। सो अरू भिडियो पनि हामी बनाउने नै छौँ, हजुरलाई देखाउने नै छौँ। हामी तल जाँदैछौँ, अब ब्याग समात्छौँ है। हामी अब ब्याग हाल्नुपर्छ, हामीले ब्याग उठाउनुपर्छ, हामी आफ्नो गन्तव्यतिर लाग्नुपर्छ। धेरै राम्रो आवाज पनि नआइरह होला सायद, किनकि चिसोले गर्दा एकदमै उता हामीले क्यामेराले खिच्न पनि पाएनौँ, किनकि हाम्रो हात खुट्टा यति नरम, यति आइस भएको थियो नि धेरै मुस्किल भएको थियो। सो यहाँबाट हामी अगाडि बढ्छौँ, यो बाटो हो है, यसरी आउनुपर्छ। सो सुरमादेवीको यात्रा गरेर हामी फर्किँदैछौँ। कति ठाउँहरू यसरी पनि छन्। तपाईँलाई हामी नेपाली मन युट्युब च्यानलबाट देखाउने नै छौँ। तपाईँहरू हेरिरहनु होला, सेयर गर्दै रहनुहोला। हाम्रो भ्लग हो, भ्लग नेपाली मन भनेर पनि सर्च गर्न सक्नुहुन्छ। एकदमै गाह्रो भइरहेछ, खुट्टा सकिरहेको छैन हामीले। चप्पल तल हिउँ परिरहेको भएर चिसो एकदमै थियो। अब यहाँबाट बाटो सुरु भयो, त्यहाँ उता आउँदैछ। ल सम्पत्ति हो। ल ल यता पूजाआजा गर्दैछ केटो। ओइ विकास हिँडौँ। के छ फलफल ल्याएन यार, खाउँला, भोक लागिसक्यो, हिजोबाट केही खाएकै छैन। ल हामी अर्को भिडियो पनि देखाउने नै छौँ। अहिलेको लागि हामी चाहिँ यहाँबाट हिँड्नेछौँ। हिँड्दाखेरि फोटो भिडियो बनाउनु धेरै गाह्रो हुन्छ हामीलाई। बाई बाई, धन्यवाद।